आजकल धेरै मानिस अलमलमा छन्। घरजग्गा बजार सुस्त छ, भाउ घट्ला कि? अहिले किन्ने कि पर्खने? आजको यो भिडियोमा म तपाईँलाई भावनामा होइन, तथ्यमा आधारित उत्तर दिनेछु। पहिलो कुरा, अहिले घरजग्गा बजार किन सुस्त छ? घरजग्गा बजार सुस्त हुनुको तीन ठूला कारण छन्। पहिलो, लोन महँगो हुनु। पछिल्ला वर्षहरूमा ब्याङ्कको होम लोन ब्याज 81 बढ्यो। लोन महँगो भयो भने घर किन्ने मानिस कम हुन्छ। दोस्रो कारण, कडा नियम र कालो पैसा नियन्त्रण। पहिले घरजग्गामा कालो पैसा धेरै घुम्थ्यो, तर अहिले सरकारको कडाई, सोर्स अफ इन्कम भेरिफिकेसन र ट्याक्स नियमले अवैध कारोबार घटाएको छ। यसले बजारलाई अस्थायी रूपमा सुस्त बनाएको छ। तेस्रो कारण, बाइङ पावर घट्नु। महँगाई बढ्यो, खर्च बढ्यो, तर आम्दानी त्यसअनुसार बढेन। जब मानिसको किन्ने शक्ति घट्छ, ठूला एसेट जस्तै घरजग्गा किन्न गाह्रो हुन्छ। अब मुख्य प्रश्न, यस्तो अवस्थामा किन्ने कि पर्खने? यसको उत्तर सबैका लागि एउटै हुँदैन। यदि तपाईँ आफ्नै बस्नका लागि घर खोज्दै हुनुहुन्छ, लङ टर्म सोच राख्नुहुन्छ, लोन म्यानेजेबल छ, अहिले नेगोसिएसन राम्रो समय हुन सक्छ, किनभने विक्रेता दबावमा छन्, डिस्काउन्ट दिन तयार छन्। तर यदि तपाईँ छोटो समयमै नाफा खोज्दै हुनुहुन्छ, प्योरली इन्भेस्टमेन्टका लागि किन्नुहुँदैछ, अहिले सावधानी आवश्यक छ, किनभने क्विक प्रफिटको समय अहिले छैन। भविष्यमा घरजग्गा बढ्छ कि घट्छ? घरजग्गा लामो समयको एसेट हो। नेपालमा जनसङ्ख्या बढ्दैछ, सहर विस्तार हुँदैछ, ल्यान्ड सीमित छ। यसैले लामो समयमै घरजग्गाको मूल्य बढ्ने सम्भावना रहन्छ। तर छोटो समयमा ठूलो जम्प अपेक्षा गर्नु गलत हुन सक्छ। निष्कर्ष, घरजग्गा बजार अहिले मरेको होइन, पजमा छ। सही व्यक्ति, सही उद्देश्य र सही योजना भए अहिले पनि सही समय हुन सक्छ। इमोसनमा होइन, क्याल्कुलेसनमा निर्णय लिनुहोस्। यदि तपाईँलाई यस्तो रियल प्र्याक्टिकल फाइनेन्सियल एनालिसिस मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, तपाईँ घरजग्गा किन्ने सोचमा हुनुहुन्छ कि पर्खिने? धन्यवाद।